कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनःनियुक्ति गर्न ऊर्जा मन्त्रालयको प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओलीको कारण रोकिएको छ। नमस्कार, तपाईहरूलाई वरपर नेपालमा स्वागत छ। कृपया तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। कुलमान घिसिङले आफ्नो कार्यकालमा जलस्रोतको दोस्रो धनी देशमा बसेर लोडसेडिङको चपेटामा परिरहेका नेपालीलाई लोडसेडिङबाट मुक्त मात्र दिलाएनन्, उनले स्थापना कालदेखि नै घाटामा रहेको प्राधिकरणलाई नाफामा ल्याए। उनको कुशल कामको सधैँ चर्चा हुने गरेको छ। यसै कारण उनी सारा नेपालीमाझ प्रिय बनेका छन्। कुलमान घिसिङ 4 वर्षीय कार्यकाल सकेर आइतबार बिदा भएका छन्। 2073 भदौ 29मा कार्यकारी निर्देशकको रूपमा नियुक्त भएका कुलमानले 4 वर्षीय कार्यकाल सकिए पनि उनले गरेको कुशल कामलाई जनताले मन पराएर पुनर्नियुक्तिको माग गरिरहेका छन्। नेपालको पछिल्लो अवस्थालाई हेर्ने हो भने कुलमान जसरी संस्थाको लागि काम गर्ने र संस्थालाई यति धेरै सफलता दिलाउने कुनै पनि कर्मचारी छैन, त्यो पनि यति ठुलो विशिष्ट पदमा रहेर। तर अहिलेको अवस्थामा नियम कानुन सिद्धान्त नमिल्ने आदि जस्ता कुरा ल्याएर कुलमानलाई अहिले पुनर्नियुक्ति दिन ढिलाइका साथै उनलाई उक्त संस्था र पदबाट पन्छ्याउन खोजिएको छ। यस कार्यमा प्रधानमन्त्री केपी शर्मा ओली पनि सामेल भएका समाचारहरू बाहिरिरहेका छन्। कुलमानलाई पुनःनियुक्ति गर्न प्रधानमन्त्रीले यसअघि नै अनिच्छा प्रकट गर्दै आएका थिए। उनले मिडियामा चर्चा भएको भरमा नियुक्ति नदिने बताउँदै आएका छन्। तर ढिलै भए पनि प्रधानमन्त्री ओलीले घिसिङलाई नै नियुक्ति गर्न सक्ने जानकारहरू बताउँछन्। कुलमानलाई दोहोर्याउन जनस्तरबाट सरकारमाथि दबाव पनि आइरहेको छ। यसकारण पनि ओली सङ्कटमा परेका छन्। घिसिङको पुनःनियुक्तिको माग गर्दै सोमबार माइती घरमा प्रदर्शन समेत भएको छ। मैले यो सामग्री अनलाइन खबरको सहयोगबाट तयार गरेको हुँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरी बताउनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियो सेयर गरेर सबैमाझ पुर्याउनुहोला। धन्यवाद।